अध्याय 5। चाहनुहुन्छ भने बोलाएर हेर्नुहोस्, तर तपाईलाई कसले जवाब दिन्छ? कुन पवित्र जनहरूतिर तपाई फर्कनुहुनेछ? रिसले मूर्खलाई मार्छ, मूर्खले जरा गाडेको मैले देखेको छु, तर त्यसको घर एक्कासी श्रापित भयो। त्यसका बालकहरू सुरक्षित नभएका अदालतमा प्रतिवाद गरिदिने कोही नभई पेलिएका मैले देखेको छु। त्यसले कटनी गरेको फसल भोकाहरूले खान्छन्, काँडाहरूका बीचबाट उम्रेका पनि बटुलेर लान्छन्। तिर्खाएकाहरूले त्यसका धन सम्पत्तिको तृष्णा गर्छन्, किनकि माटोबाट कष्ट उब्जँदैन, न त जमिनबाट दुःख उत्पन्न हुन्छ। आगोको फिलिङ्गो माथि उडेझैँ मानिस पनि दुःखकै लागि जन्मन्छ। तर यदि म भएको भए म मेरो अर्जी परमेश्वरमा नै चढाउने थिएँ र मेरो मामिला उहाँकै सामुने राख्ने थिएँ। उहाँले महान र बुझ्न नसकिने कार्यहरू, अनगिन्ती आश्चर्य कर्महरू गर्नुहुन्छ। उहाँले पृथ्वीमा पानी वर्षाउनुहुन्छ र खेतहरूमा पानी पठाउनुहुन्छ। उहाँले नम्रहरूलाई उच्च पार्नुहुन्छ र शोक गर्नेहरूलाई सुरक्षामा उचाल्नुहुनेछ। धूर्तहरूका युक्तिलाई उहाँले विफल गराउनुहुन्छ अनि तिनीहरूले सफलता पाउँदैनन्। उहाँले ज्ञानीहरूलाई तिनीहरूका चलाकीमा पक्रनुहुन्छ र धूर्तहरूका योजना खलबल पारिदिनुहुन्छ। तिनीहरूमाथि दिउँसै अन्धकार आइलाग्छन् र मध्य दिनमा तिनीहरू रातमा झैँ छामेर हिँड्छन्। उहाँले दरिद्रहरूलाई तिनीहरूको मुखमा भएको तरवारदेखि र कंगालीहरूलाई बलियाहरूका पन्जादेखि जोगाउनुहुन्छ। यसैले गरिबहरूको आशा हुन्छ र अन्यायले आफ्नो मुख बन्द गर्नेछ। त्यो मानिस धन्यको हो जसलाई परमेश्वरले चेताउनुहुन्छ। यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर, किनभने उहाँले चोट पार्नुहुन्छ तर उहाँले पट्टी बाँध्नुहुन्छ। उहाँले चोट पार्नुहुन्छ तर उहाँको हातले निको पनि पार्नुहुन्छ। 6 पल्ट तिमीमाथि आपत आइपरे तापनि उहाँले तिमीलाई बचाउनुहुनेछ। 7 पल्टको हानिले पनि तिमीलाई छुने छैन। अनिकालको बेलामा उहाँले तिमीलाई मृत्युबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई युद्धमा तरबारबाट जोगाउनुहुनेछ। उहाँले तिमीलाई निन्दाको कोर्राबाट सुरक्षित राख्नुहुनेछ। विनाश आउँदा तिमी डराउनु पर्ने छैन। विनाश र अनिकालमाथि तिमी हाँस्नेछौ अनि जङ्गली जनावरहरूदेखि तिमी डराउनु पर्ने छैन। खेतका ढुङ्गाहरूसित तिमी बाचा बाँध्नेछौ र वन पशुहरूले तिमीसँग मेलमिलाप राख्नेछन्। तिम्रो पाल सुरक्षित छ भनी तिमीलाई थाहा हुनेछ र तिमीले आफ्ना बगालको सम्पत्तिको लेखा राख्दा केही अभाव पाउने छैनौ। तिम्रा सन्तान दर सन्तानहरू धेरै भएका र तिम्रा छोराछोरीहरू जमिनका घाँसहरू झैँ भएका तिमीलाई थाहा हुनेछ। आफ्नो ठिक ऋतुमा खलामा बाली आए झैँ पुरा वृद्धावस्थामा तिमी आफ्नो मृत्युमा पुग्नेछौ। हामीले यी सबै जाँचेका छौँ र यो सत्य हो। यसैले यो सुन्नुहोस् अनि आफूमा त्यो लागू गर्नुहोस्।